सम्पूर्णमा नमस्कार। हामी अहिले बागलुङ जिल्लाको भकुण्डे, जुन बागलुङ नगरपालिका वडा नम्बर 10 मा अवस्थित छ। हिजो आएर यहाँ हाम्रो यो अतिथि सत्कार होमस्टेमा बसियो, राम्रो सत्कार पाइयो र अहिले बिदाईको क्रममा हामीलाई यामजी लगायत यो उहाँको म्याडमले हामीलाई अहिले बिदाईको लागि यहाँ बिदाई गर्दै हुनुहुन्छ। ल हाम्रो गुरु ल गुरु लक्ष्मी सर अनि उमाकान्त सर
यात्रा नमस्ते।
हामीलाई गुलाबको फुलबाट न्यानो बिदाई हुँदैछ।
शुभयात्रा।
फेरि पनि आउने गरी हामी भकुण्डेको टिम, हाम्रो नवराज सर
नमस्ते। Thank you.
नमस्ते।
हजुर सरलाई पनि धेरै धन्यवाद है क्यामेराको लागि।
एकदम एकदम। अनि लगायत अब म आफै जाँदैछु यहाँ
शुभयात्रा।
ल
ल धन्यवाद।
लगायत अब हामी यो ठाउँमा यो कि यो देखाउँदैछु, यो किवी के अरे, यो हाम्रो किवी होइन, यो देखाउनु त कता फल्या छ।
हजुर।
यहाँ किवी पनि हामीले हेर्दैछौँ। अनि यता गुलाबका फुलहरू, अनि गएर फोहोर व्यवस्थापनका कुराहरू, त्यसपछि गएर पुराना अब यो काठका भाँडाहरू, मौरीको घार लगायत यहाँ किवी लगाउनु भएको रहेछ, यो फलेको रहेछ किवी। त्यसपछि गएर यहाँ बस्नको लागि आगो तापेर जाडोमा क्याम्प फायरको लागि बस्नको लागि। त्यस्तै हाम्रो यो मगर समुदायमा यो घरबाट बनेका यो कोही बाँसबाट बनेका, परालबाट बनेका यहाँ डोकाहरू, बाँसबाट बनेका कुराहरू देख्न सक्छौँ। यो नियाले बाँसबाट बनेका र जुन घरायसी परिजनको लागि राख्नु भएको छ।
धेरै के अरे धेरै उसमा धेरै सघाउ पाउनु
यो गराइ त धेरै उ छ 700।
त्यस्तै यहाँ फुलहरू
700 जम्मा किनभने
धेरै हामी त त्यहाँ त
सजाउँदै हुनुहुन्छ। यहाँ हामी सामूहिक रूपमा यहाँ अर्जुन दाई लगायत होमस्टे सञ्चालक, होमस्टेको उपाध्यक्ष पनि हुनुहुँदो रहेछ इन्द्रा थापा। समग्रमा होमस्टेको व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ अनि कतिजनासम्म पाहुनाहरूलाई तपाईँहरूले यहाँ राख्न सक्नुहुन्छ होला?
हाम्रो 110-20 जनासम्म छ, तर कोरोनाभन्दा पहिला राम्रो चलेको थियो, अहिले चाहिँ अलि कम भयो।
हजुर।
त्यही भएर 15 घरमध्ये सबै चलेका छैनन्, त्यस भएर।
अनि आएको गेस्टहरूलाई नाचगान तपाईँहरूको मगर कल्चर अनुसार अनि वाद्यवादन यस्ता हुन्छ कि हुँदैन?
हजुर हुन्छ हुन्छ हुन्छ, कल्चरहरू छ, ग्रुप छ हाम्रो समूहको, त्यो हुन्छ।
हजुर हजुर,
अनि तपाईँहरू जस्तो थोरै आउनुभयो भने जुनसँग सम्पर्क गर्नु उहाँको घरमा बस्न सक्नुहुन्छ, ग्रुपमा आउनुभयो भने हामी बाँडेर राख्छौँ।
बाँडेर सबैकोमा बाँडेर राख्नुहुन्छ।
हजुर हजुर, जति क्षमता छ त्यही हुन्छ।
तपाईँहरूले एउटा जुन होमस्टेको इनिसिएटर भनेर पनि बुझिन्छ, पूर्व माननीय स्याङ्जा जिल्लाका
क्याप्टेन रुद्रमान गुरुङ।
क्याप्टेन रुद्रमान गुरुङ, जसले नेपालमै भन्दै एसियामै पहिलो होमस्टेको रूपमा पनि चिनिन्छ सिरुबारीलाई, उहाँको शालिग पनि राख्नु भएको छ भन्ने कुराको हामीलाई जानकारी प्राप्त भयो।
हजुर हजुर हजुर, राखिएको छ हामीले।
थोरै जानकारी गराउनु नि यसमा।
आजभन्दा करिब 5-6 वर्ष पहिला, 6-7 वर्ष पहिला नै हामी रुद्रमान स्मृति पार्क राख्नुपर्छ, नेपालको पहिलो होमस्टे पिटा भनेर। अनि हामीले 2 वर्षको
को लगानी 20 लाख
लगानीमा यो 20 लाखमा स्थापना गरेको, अलिक थोरै थोरै बढ्दैछ।
उहाँको बुहारी अहिले त्यहाँ अध्यक्ष भएर काम गर्दै हुनुहुन्छ सिरुबारी होमस्टे उर्मिला, उहाँ आउनु भएको छ कि आउनु भएको छैन?
हजुर आउनुभएको छ।
आउनु भएको छ।
हजुर, उद्घाटन नै उहाँले गरेको हो, शिलान्यास।
आएर होइन, उहाँको लगभग 60-70 जनाको टोली सिरुवारीदेखि यहाँ आउनुभयो।
1 वर्ष आउनुभयो
र अर्को कुरो 2 वर्ष अगाडि त्यो सिरुवारी र हाम्रो यो अतिथि सत्कार होमस्टे मिटिरी साइनोमा
मिति
यसमा
राष्ट्रिय गरेको।
नगरपालिकाले गरेको।
नेपाल सरकारले थप के गर्न सक्यो भने यसलाई अझै व्यावसायिक रूपमा व्यवस्थित गर्न सकिन्छ होला?
हजुर। अब विशेष त अब यो यहाँ आउने पाहुनाहरूलाई अब अघि नै जानकारी गराएँ, सबैभन्दा चैत वैशाख जेठमा चाहिँ सबैभन्दा ठुलो पानीको समस्या र अर्को चाहिँ धेरै मान्छेहरू बाटो कस्तो छ भनेर चाहिँ सोध्छन्। अनि त्यो अफरोड भएको हुनाले हजुर जस्तै अब अर्को गाडी फेरेर आउनु पऱ्यो होइन, त्यो के अरे लागत बढ्दो रहेछ होइन, उस्तै मान्छेले नसक्ने भए ठुलो बस नआउने, बाटो चाहिँ सहज भयो भने धेरै पाहुनाहरू जान
भन्नु।
जो सम्बन्धित निकायले यहाँ खानेपानी र बाटाको राम्रो व्यवस्थापन गर्न सक्यो भने आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन बढ्छ भन्ने कुरामा तपाईँहरू विश्वस्त हुनुहुन्छ।
सकिन्छ। हजुर, सक्यो भने हजुर हजुर।
जानकारीको लागि धन्यवाद।
देख्दैछु मैले यहाँ मौरी अनि आकाशे पानी सङ्कलन, त्यसपछि गएर सोलार यहाँ जडान भएको छ। यतातिर राष्ट्रिय झन्डा अतिथि बस्नको लागि। उत्तरी भागमा हामीले यहाँ प्रशस्त हिमालहरू देख्न सक्छौँ। यो सामुद्रिक सतहबाट यहाँको उचाइ 1900 मिटर रहेको छ र यतातिर हाम्रो अगाडि धौलागिरी हिमाल अनि गएर नीलगिरी हिमाल, अन्नपूर्ण 1 2 3, त्यस्तै माछापुच्छ्रे। अहिले त बादलको कारणबाट यता माछापुच्छ्रेको भागतिर हामीले राम्रोसँग निहाल्न सकिएको छैन। धौलागिरी लगायतका हिमालहरू भने अहिले पनि देखिएको छ। एउटा हिम श्रृङ्खला, उत्तरी भागमा हिम श्रृङ्खला अनि गएर पश्चिममा घना जङ्गल अनि पूर्वमा जङ्गल लगायत 2200 मिटरको उचाइको एउटा टापु रहेको छ। तलतिर कालीगण्डकी नदी, जुन विश्वमै शालिग्राम पाइने नदीको रूपमा चिनिने एउटा धार्मिक नदी, एउटा प्राकृतिक नदी, एउटा ऐतिहासिक नदी, जुन मुक्तिनाथ दामोदर कुण्डबाट बहँदै आउने नदी, जुन धार्मिक दृष्टिकोणबाट
यो त वर्षपछि आइन्थ्यो यहाँ त। यो त बाग्लुङ त कस्तो
विशाल महत्त्व बोकेको नदी रहेको छ।
एकचोटि टुरले आउँछ पञ्चनदी
यता बागलुङ जिल्लाको
कालिका लगभग
सदरमुकाम बागलुङ बजार, बागलुङ नगरपालिका।
पुलहरू गरेर वालीको त हजुर त लगभग लगभग वर्षमा अब 20-30 टोली नै आउँछ यता कति आउँछ।
यतातिर हाम्रो माथि पनि पर्यटकीय ठाउँहरू देख्न सक्छौँ।
सबैको पोइन्ट बस्छ क्या बागलुङमा।
पञ्चकोट, हामीले यो भागमा पञ्चकोट देख्न सक्छौँ।
यहाँ आउँछ हाम्रो मुक्तिनाथ पनि भयो, उता फर्कँदा पनि कालिका पञ्चकोट लगभग यहाँ लगभग सबै आउँछ दोहोऱ्याएर
थप कुराहरू जानकारी गराउनेछु। अहिले भने नमस्कार, धन्यवाद।